कागेश्वरी मनोहरा नगरपालिका 7 थापागाउँ मूलपानी सोमतीर्थ खेल मैदानमा हुन गइरहेको 9औं अमरसिंह कप फुटबल प्रतियोगिताका आयोजक अमरसिंह क्लब कागेश्वरी मनोहरा नगरपालिका 7 काठमाडौँ रहेको छ। खेलकुद सुरु हुने पहिलो दिनमा विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो, जसमा खेलकुद र खेल मैदानको बारेमा कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्की, त्यस्तै वडा अध्यक्ष भीमसेन थापाले खेलकुद र खेल मैदानको बारेमा आफ्नो भनाइ राख्नुभएको थियो।
धन्यवाद आदरणीय प्रमोद भाइ, कार्यक्रम सञ्चालक। आज यस अमरसिंह युवा क्लबले आयोजना गरेको अमरसिंह कप फुटबल प्रतियोगिता अध्यक्षता गरिरहनुभएका यस क्लबका अध्यक्ष आदरणीय पुष्करजी लगायत कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय अग्रज नेतृत्व समाजसेवी नेपाली कङ्ग्रेसका नेता शङ्कर थापाज्यू, वडा अध्यक्ष द्वय भीमसेन थापा, 7 नम्बरका 8 नम्बरका वडा अध्यक्ष आदरणीय हरिभक्त बुढासलीज्यू, वडा सदस्यज्यूहरू, प्रहरी इन्सपेक्टर कानागारी शाखाका प्रमुख श्याम कटवाल सर, विभिन्न राजनीतिक दलबाट नेतृत्व गर्दै पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, कार्यक्रममा पाल्नुभएका सम्पूर्ण खेलप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई हार्दिक नमस्कार अनि जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् नमस्कार अनि जय नेपाल। आज हामी सबैको लागि एउटा अमरसिंह क्लबको यो प्रतियोगिता गौरवको विषय बनेको छ। कागेश्वरी मनोहरा नगरपालिकाको पनि एउटा पहिचानको विषय बनेको छ। यहाँका सबै युवाहरूको एउटा गर्वको विषय बनेको छ। विगत लामो समयदेखि यस अमरसिंह युवा क्लबले यो अमरसिंह कप चाहिँ फुटबल प्रतियोगिता, खुला फुटबल प्रतियोगिता गर्दै आएको छ। आज यसको 9औं संस्करणमा हामी सहभागी भइरहेका छौँ। क्लबका विभिन्न उकाली ओह्रालीहरू पार गर्दै यहाँका युवा साथीहरू एकजुट भएर, जागरुक भएर हिजोदेखि आजसम्म जसरी एउटा यो ठाउँको परिचयलाई, एउटा यहाँका युवाहरूको परिचयलाई र यहाँका खेलप्रेमी साथीहरूको परिचयलाई अगाडि बढाउने प्रयास तपाईँले गर्नुभएको छ, यो प्रशंसनीय छ। हिजोका धेरै अप्ठ्यारा दिनहरूमा पनि तपाईँहरूले यो कार्यक्रमलाई निरन्तरता दिनुभएको छ र अहिले पनि यसको निरन्तरताको लागि दिनरात नभनी जुन खटिनु भएको छ, यो चौर समाउनु भएको छ, यसको संरक्षण गर्नुभएको छ। यो एउटा कार्यक्रम गर्ने भनेको सामान्य कुरा हुँदैन। यसको म्यानेजमेन्ट, व्यवस्थापकीय पक्ष जहिले पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ र जो मान्छे त्यसमा लाग्छ, खट्छ, त्यसलाई धेरै मेहनत गर्नुपर्ने पनि हुन्छ। र अब काम गर्दाखेरि फेरि सबै कुरा जस पाइन्छ भन्ने पनि छैन। कहिलेकाहीँ मान्छेले बुझेर नबुझेर फेरि सामाजिक काम गर्ने मान्छेहरूको पछाडि टिका टिप्पणी पनि गरेर हुन्छ। तर त्यो सबै कुरालाई पनि चिर्दै तपाईँहरूले यो जे सफलता पूर्वक यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ, एज अ नगर प्रमुख म साँच्चीकै अत्यन्त हर्षित भएको छु र तपाईँहरूको यो कार्यलाई भोलिका दिनमा पनि र आज पनि नगरपालिकाले जुन हामी साथ दिँदै आइरहेका छौँ, भोलि पनि हामी दिनेछौँ र अहिले यो कार्यक्रमलाई पनि हामीले भनेका छौँ, तपाईँहरूले सबै खेलप्रेमी साथीहरूबाट यहाँको रेजिस्ट्रेसन शुल्कहरूबाट जे रकम उठाउन सक्नुहुन्छ त्यो उठाउनुहोस्। भोलि यसको व्यवस्थापनमा केही समस्या आएछ भने हामी चाहिँ त्यसलाई हेर्छौँ भनेर पनि भनेको थियौँ र 5 लाख रुपियाँ नगरपालिकाको कार्यपालिकाबाट निर्णय गरेर हामीले यो अमरसिंह क्लब 9औं संस्करणको लागि रकम पनि विनियोजन गरिसकेका छौँ र भोलि पनि केही खालको यस्ता समस्याहरू आएछ भने हामी गर्छौँ। यहाँकै हाम्रो अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको चाहना र युवा साथीहरूको यही खेलप्रतिको एउटा लगावको कारणले गर्दा नेपालकै एउटा हाम्रो सुरक्षा अङ्ग, महत्त्वपूर्ण सुरक्षा अङ्ग हो। हाम्रो चाहिँ विविध सुरक्षाका क्षेत्रमा उहाँहरूले पुर्याएको योगदान अतुलनीय छ, प्रशंसनीय छ। तर यो जग्गा चाहिँ हाम्रो खेलकुदकै लागि प्रयोग हुनुपर्छ भन्ने हाम्रो धारणाका बावजुद यो बिचमा सशस्त्र प्रहरीको पनि केही ट्रेनिङ सेन्टरहरू बनाउने कि स्कुल कलेज बनाउने कि भनेर यो जग्गा चाहिँ उहाँहरूले त्यसमा चाहिँ नेपाल सरकारले उहाँहरूको नाउँमा दिएको थियो। तर आदरणीय अहिलेको आइजिपी साहब हुनुहुन्छ, उहाँसँग बसेर हामीले धेरै छलफल गरिसकेपछि अहिले एउटा सहमति बनिसकेको छ र यो ठाउँमा सशस्त्र प्रहरीले आफ्नो जुन संरचना बनाउने निर्णयबाट पछाडि हट्ने र यो खेलकुद विकासको लागि दिने र सशस्त्र प्रहरीलाई हामीले यही कागेश्वरी मनोहरा नगरपालिकाको कतै उहाँहरूको स्टाफ कलेज बनाउनुको लागि जग्गा दिने र एउटा डिजास्टर युनिट राख्नको लागि जग्गा उपलब्ध गराउने गरी हाम्रो सहमति भएको छ। र त्यही अनुसार अहिले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र रग्बी सङ्घका अध्यक्षहरू अनि सशस्त्र प्रहरी बलको नेतृत्व र हामी बसेर कागेश्वरी मनोहरा नगरपालिका बसेर र सहमति भइसकेको छ र यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको यो रग्बी स्टेडियम बन्ने गरी अगाडि बढेको छ र त्यसको पूर्ण डिपिआर पनि अहिले फाइनल भएर अब आगामी वर्षमा त्यसको चाहिँ कार्यान्वयनमा जाने गरी हाम्रो तयारी भइरहेको छ। हामी क्रिकेट मैदानसँगै रहेको करिब 25 रोपनीको क्षेत्रफल रहेको त्यो जमिन छ। त्यो जमिन चाहिँ नि सशस्त्र प्रहरीको लागि स्टाफ कलेज निर्माणको लागि त्यहाँ दिने गरी अहिले हामी त्यसको अध्ययन गरिरहेका छौँ र चाँडै नै हामी हप्ता 10 दिनमा सायद त्यो सम्झौता पनि एउटा टुङ्ग्याएर हामी अगाडि बढ्छौँ भन्ने पनि मलाई लागेको छ। र सानो युनिट सकेसम्म यही ठाउँमा सशस्त्र प्रहरी बलको र डिजास्टरको युनिट राख्ने गरी एक्सर्साइज भएको छ। र हाम्रो यो रग्बी सङ्घ चाहिँ यसोले बनाउन लागेको स्टेडियम चाहिँ यहाँ धेरै चासो र जिज्ञासा पनि भएको मैले सुनेको छु। यो रग्बी भनेको हाम्रो नेपालमा धेरै पपुलर गेम पनि होइन, हामी खेलिरहेको छैनौँ। यसको लागि यो चौर बनाएर हामीले के गर्ने भन्ने खालको हुन्छ। तर यो रग्बी स्टेडियम चाहिँ नि फुटबल कम तपाईँको चाहिँ नि रग्बी सबै खेल्न मिल्ने खालको स्टेडियम हुनेछ। यहाँ सबै खालका प्रतियोगिताहरू चाहिँ नि भोलि चाहिँ नि खेल्न सकिनेछ र हाम्रो युवा साथीहरूलाई यहाँ स्थानीय रूपमा नियमित रूपमा खेल खेल्नको लागि यो पछिल्लो उत्तरपट्टिको पूर्व उत्तरपट्टिको यसको भागमा एउटा छुट्टै चौर पनि बनाउने गरी यसको डिपिआर तयार भएको छ र यहाँ चाहिँ नि भोलि एकाडेमी सहितको सबै खालको सुविधा सम्पन्न एउटा हुन्छ। करिब 1 अरब लागतमा यो स्टेडियम बन्ने गरी यसको डिपिआर तयार भएको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारणले हामी स्पोर्ट्स सिटी एउटा खेलकुद नगरी बनाउने भन्ने एउटा अठोटका साथ जो कागेश्वरी मनोहरा नगरपालिका लागिरहेको छ। हामीले हिजो भर्खरै पनि बक्सिङ सङ्घ र यो आइस हकीको लागि चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 4 स्थित सिमखडा गाउँमा जमिन हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ, सम्झौता गरेका छौँ र चाँडै नै उहाँहरूले पनि त्यहाँ आफ्नो खेलकुद पूर्वाधार बनाउने गरी अगाडि बढ्नु भएको छ। भलिबल सङ्घसँग पनि हामीले चाहिँ आफ्नो सम्झौता अगाडि बढाएका छौँ। अन्य खालका यो चाहिँ कबड्डी सङ्घ लगायत अन्य पनि हाम्रो छलफल भइरहेको छ र हामी खेलकुदका पूर्वाधार निर्माण कुरामा हामी लागिरहेको कुरा पनि म यहाँलाई अनुरोध गर्दै यहाँ जति पनि क्लब साथीहरू यहाँ सहभागी हुनुभएको छ, म तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेलप्रतिको तपाईँहरूको अभिरुचि यो स्वास्थ्यका लागि पनि महत्त्वपूर्ण छ, यो समाजलाई युवा एकतालाई कायम गर्न पनि महत्त्वपूर्ण छ र एउटा स्पिरिट, यो स्पोर्ट्सम्यानसिप स्पिरिट जुन भन्छ त्यसलाई कायम गरेर अनुशासित ढङ्गले यो खेललाई मर्यादित ढङ्गले अगाडि बढाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र तपाईँ साथीहरूलाई सबैलाई विजयको शुभकामना दिँदै अन्तमा पुनः एकपटक यो अमरसिंह क्लब जसले चाहिँ नि यो देशको राष्ट्रको निर्माणका लागि हिजो आफ्नो एउटा अतुलनीय योगदान पुर्याउनु भएको छ, हाम्रा वीर अमरसिंहको सम्झनामा खोलिएको यो क्लब, यहाँ अमरसिंहका धेरै सन्तान दाजुभाइ दिदीबहिनीहरू पनि बस्ने ठाउँ, त्यो नाउँलाई सधैँभरि गौरवमय बनाउने गरी यो क्लबले खेलका माध्यमबाट जे काम गरेको छ त्यसको उच्च प्रशंसा गर्दै तपाईँको क्लबप्रति कागेश्वरी मनोहरा नगरपालिकाले गर्व गर्ने गरी जुन काम गरिराख्नु भएको छ त्यसमा अत्यन्त खुसी व्यक्त गर्दै क्लबको पूर्ण सफलताको र यो खेलको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल, जय अमरसिंह क्लब।
सचिव मेरो प्रिय भाइ प्रमोद थापाज्यू, अमरसिंह युवा क्लबको नवौं संस्करण नवौं अमरसिंह कप उद्घाटन समारोहका सभाध्यक्ष, यस क्लबका अध्यक्ष मेरो प्रिय भाइ पुष्कर थापाज्यू, यस उद्घाटन समारोहको प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख, हामी सबैको अभिभावक श्रद्धेय उपेन्द्र कार्कीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, खेलमा सहभागी टिमका क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सहभागी खेलाडीज्यूहरू, क्लबका पदाधिकारीज्यूहरू लगायत यस उद्घाटन समारोहलाई सफल पार्नको लागि यो उद्घाटन समारोहमा भएको खेललाई अझ बढी उत्साह बढाउनको लागि उपस्थित हुनुभएका सम्पूर्णमा कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 7 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट दिपाकालीन नमस्कार, जय नेपाल टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल भावका साथ अमरसिंह युवा क्लबले विभिन्न आरोह अवरोह पार गर्दै सुरुवाती अवस्थादेखि नवौं संस्करणसम्म पुग्न सफल भएको छ। यो नवौं संस्करणसम्म पुग्नको लागि गर्नुभएको अतुलनीय भूमिका, यो संस्थाप्रति देखाउनुभएका सद्भाव र यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै तपाईहरुको साथ सहयोगले नै यो क्लब यहाँसम्म पुगेको छ र आगामी दिनहरूमा पनि तपाईहरुको साथ सहयोग मिलेर यसलाई अझ बढी थप हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। खेलले हामीलाई अनुशासित बनाउँदछ, मर्यादित तुल्याउँदछ, शारीरिक रूपमा स्वस्थ राख्नुको साथै हाम्रो आत्मबल बढाउँदछ। यस कारणले खेल स्वास्थ्यको लागि अपरिहार्य जुन बन्न गएको छ र अहिले खेलको मार्फत नै हामीले वार्डदेखि ओलम्पिकसम्म र आफ्नो वडालाई, आफ्नो टिमलाई, आफ्नो क्लबलाई विश्व सामु परिचित बनाउने जुन अवसर प्राप्त भएको छ, यो अवसरलाई सदुपयोग गर्नको लागि सुरुवाती अवस्थादेखि नौ संस्करणसम्म अमरसिंह युवा क्लब आइपुग्न सफल भएको छ। तपाईहरुले यो यहाँसम्म आउनको लागि पुर्याउनु भएको तपाईँको जुन भूमिका छ त्यसको म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूको संस्थाले यस्तै किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै खेललाई प्रवर्धन र खेल क्षेत्रको विकासमा अतुलनीय योगदान पुर्याउनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र साथै यो खेलले हामीलाई सामाजिक सद्भाव कायम गर्न र व्यावसायिक रूपमा आफ्ना स्थानीय खेलाडीहरूलाई उत्पादन गर्न पनि थप मद्दत पुग्दछ। जस कारणले पनि अमरसिंह क्लबले नवौं संस्करण मार्फत आफ्नो क्लबबाट र यो क्लबले आयोजना गरेको खेलकुदमा सहभागी खेलाडी भाइ बहिनीहरू, खेलाडी भाइहरू भोलिको दिनमा राष्ट्रको एउटा गहनाको रूपमा रहन सफल हुनुहुनेछ र नेपाल राष्ट्रलाई, हाम्रो काइकुसेरी नगरपालिकालाई, यो वडालाई देश र विदेशमा समेत परिचय गराउन सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यो कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी र टिमहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै तपाईहरुको यो खेल अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट खेल खेल्न र यो खेललाई समापन गर्नको लागि अनुरोध गर्दै यो अमरसिंह युवा क्लबले आयोजना गरेको नवौं अमरसिंह कप उद्घाटन समारोह र यो खेल अवधिभरको सम्पूर्ण कार्यक्रमको सफलता व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित हुने अवसर र आफ्ना अभिव्यक्तिहरू राख्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि आयोजक परिवारप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय अमरसिंह युवा क्लब, जय खेलकुद।
खेलमा पहिलो म्याच अमरसिंह क्लब र दीर्घायु फुटबल क्लबको रहेको थियो। यो खेल निरन्तर 19 गतेसम्म रहनेछ।